दर्शकवृन्द, सबैभन्दा पहिला यो दृश्य हेरौँ। यो दृश्य कुनै उत्सवको होइन, यो त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि त्यसले ल्याएको तरङ्गको दृश्य हो। विचार फरक होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यति बेला सडकमा ओर्लिएका छन्। विचार फरक भए पनि बौद्धिक व्यक्तिहरूले लामिछानेको पक्षमा वकालत गरिरहेका छन्। सहकारी ठगी प्रकरणमा रवि लामिछाने पक्राउ परेपछि अहिले राजनीतिक रूपमा नै एउटा तरङ्ग पैदा भएको छ। राजपाका नेता तथा कार्यकर्ता तथा शुभेच्छुक जागेका छन्। थाहा छैन कि यो भिड नियन्त्रण बाहिर गए के होला। हुन त सरकारले शनिबार बिदाको दिन पारेर शुक्रबार रविलाई पक्राउ गर्यो, ताकि भिआइपीलाई यस्तै गरेर पक्राउ गर्ने प्रचलन यसैका नजिरहरूले देखाउँछन्। हिजो साँझ रवि लामिछानेलाई वनस्थलीबाट पक्राउ गरेपछि राजपाका नेतामा रोदन भन्दा पनि ऊर्जा थपिएको देखिन्छ। सहकारी प्रकरणमा रवि लामिछानेले रकम अपचलन गरेको विषयमा रवि लामिछानेमाथि अनुसन्धान गर्नका लागि अहिलेका गृहमन्त्रीले प्रहरीलाई अनुसन्धान गर्न आग्रह गरेपछि अदालतबाट पक्राउ पुर्जी जारी भयो। उनीमाथि प्रहरीले अनुसन्धान गर्दा भेट्टाएन, तर छानबिन समिति गठन गरियो। संसदीय छानबिन समितिमा पनि प्रमाण भेटिएन, तर अनुसन्धानका लागि जसरी पनि सिफारिस गर्नै पर्ने थियो। काङ्ग्रेसका नेताहरू संसदमा ट्याउ ट्याउ उफ्रिएका थिए, अहिले चुपचाप छन्। जो रवि पक्राउ परेपछि छानबिन समितिका संयोजक सूर्य थापा, जो नेकपा एमालेका नेता हुन्, उनी डोकोले छोपेको बाख्राको पाठो कहिले छुनमुनाउन पाऊँ, अर्थात् डोकोभन्दा बाहिर गएर कहिले छुनमुनाउन पाऊँ जस्तै हुन्छ, त्यसै गरी उनले हतारिएर स्टाटस लेखे। रवि पक्राउ पर्ने बित्तिकै एउटा स्टाटस लेखे, जुन स्टाटसले उनी खुसी रहेको देखाउँछ। नेकपा एमालेका सांसद समेत रहेका थापाले क्लिन चिटपछि राजसभा सभापति रवि लामिछानेको नयाँ नाटक प्रतिशोध सुपर फ्लप हुने टिप्पणी गरेका छन्। सभापति लामिछानेले सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नभएको पुष्टि हुँदा पनि प्रतिशोध साधेर पक्राउ गरेको दावी गरेपछि उनले यस्तो बताएका हुन्। क्लिन चिट र सफाई चलचित्र केही दिनमै सर्वत्र फ्लप भए लगतै कलाविहीन नायकका नाटक मञ्चन भइरहेको प्रतिशोध सुपर फ्लप हुने बाटो प्रतिरक्षा गरौँ, उनले लेखेका छन्। रासोपा सभापति लामिछाने पक्राउ परेपछि रासोपाका नेताहरूले देशभरमा प्रदर्शन गरिरहेका छन्। रासोपाका एक अर्थविज्ञ उपसभापति स्वर्णिम वाग्लेले सङ्गठित अपराधी अहिलेको मन्त्री परिषदमा रहेको आरोप लगाएका छन्। सभापति रवि लामिछाने पक्राउ परेपछि पोखरामा आयोजना गरेको विरोध कार्यक्रममा बोल्दै उनले बदलाको भावनाले सरकार अघि बढेको बताएका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीले पार्टीका कार्यालय बनाउन स्वार्थ बाजिने गरी व्यवसायीसँग जग्गा लिए। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने गिरोह सङ्गठित अपराधी त अहिलेको मन्त्री परिषदमा छन्। उनीहरूबाट ध्यान मोड्न अहिले यो काम भइरहेको छ। बेचन झा पक्राउ परेको 24 घण्टाभित्र सरकार ढाल्नुको कारण जनताले बुझेको उनको भनाइ छ। उपसभापति वाग्लेले रविलाई एक दिन भए पनि जेलमा राख्न सकिएन भने आफ्नो राजनीति सकिने भयो भन्नेहरूले बदलाको भाव देखाएको जिकिर गरे। रासोपाले आफ्ना सभापति रवि लामिछानेको गिरफ्तारी सरकारको कुण्ठा र प्रतिशोध मात्र भएको बताएको छ। पोखरामा भएको विरोध प्रदर्शनका क्रममा पत्रकारसँग कुरा गर्दै सहप्रवक्ता मनिष झाले सरकार सहकारीको समस्या समाधान गर्न भन्दा पनि आफ्नो कुण्ठा बोकेर पोख्ने र प्रतिशोध साध्नेतिर लागेको बताएका छन्। सहकारीको रकम गोर्खा मिडिया प्राली मार्फत अपचलन भएको र त्यसमा उनको संलग्नता रहेको आशंकामा प्रहरीले पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई शुक्रबार साँझ पक्राउ गर्यो। सहकारी बचत अपचलन संसदीय छानबिन समितिले 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ अपचलन भएको देखाएको, तर सरकारले गोर्खा मिडिया प्रालीमा सहकारीबाट गएको 65 करोडको विषय मात्र उछालेको बताए। एउटा मात्र लक्षित हुँदै गर्दा यो क्षेत्रसँग समस्यामा सरकारको प्राथमिकता छैन, यो एउटा कुण्ठा हो, प्रतिशोध हो, उनले भनेका छन्। यो त 1% पनि होइन, 99% को किन चर्चा गर्नुहुन्न? रविलाई पक्राउ गरेर प्रधानमन्त्रीले आफ्नो कुण्ठा मात्र पुगेको सहप्रवक्ता झाले बताए। सहकारी समस्यालाई सरकारले समग्रमा हेर्नुपर्ने भन्दै उनले रासोपा सहयोग गर्न तयार भएको बताए। समग्रमा हेर्नुहोस्, हामी कानुनी रूपमा सहयोग गर्न तयार छौँ, प्रहरीलाई सहयोग गर्छौँ, अदालतलाई सहयोग गर्छौँ, तर त्यहाँ कुनै सुनियोजित रूपमा बदमासी भयो भने हामी चुप लागेर बस्दैनौँ, सहप्रवक्ता झाले बताए। रवि पक्राउको विरोधमा रासोपा समर्थकले आज पोखरा र काठमाडौँका विभिन्न स्थानमा प्रदर्शन गरेका छन्। यससँगै सङ्घीय संसदको प्रतिनिधि सभा सदस्य रवि लामिछानेले आफूलाई गिरफ्तारी दिए र पक्राउ परेको जानकारी आज संसदमा भएको छ। संसद सचिवालयले क्षेत्र नम्बर 2 चितवनबाट निर्वाचित सांसद लामिछानेलाई कास्की जिल्ला अदालतको पक्राउ अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानका क्रममा पक्राउ गरिएको जनाएको हो। संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले सूचना जारी गर्दै भनेका छन्, नेपालको संविधानको धारा 103 को उपधारा 6 बमोजिम जानकारी गराइएको छ। अब हेर्न बाँकी छ, देशभर प्रदर्शन उग्र बन्दैछ रवि लामिछानेको पक्षमा, चाहे गाउँमा होस् या सहरमा होस्। जनताले सहकारी काण्डमा रवि लामिछानेलाई फसाउनका लागि कस्तो नियत राखेका थिए भन्ने यस अघिको सत्ता दाउपेजलाई सजिलै बुझ्न सकिन्छ। रवि लामिछाने उसो त दुधले नुहाएका व्यक्ति भने होइनन्, उनका पनि केही कमजोरी होलान् जसलाई उनले नै स्वीकार गरिसकेका छन्। रवि लामिछाने यस्ता पात्र हुन् जो पत्रकारिताबाट राजनीतिमा उदाएका एउटा नौला नाम हुन्। राजनीतिमा कखरा सिक्दै गरेका लामिछानेलाई पूर्णविराम लगाउने हल्ला त पहिल्यै थियो। लामिछानेले गिरफ्तारी दिनुभन्दा अगाडि एउटा भिडियोमा भनेका थिए, प्रधानमन्त्रीज्यूलाई अहिले दबाब थियो, कङ्ग्रेसका केही नेताको माग पुरा नभएको खण्डमा सत्ता भोलिपल्टै ढल्न सक्थ्यो, त्यसकारण मलाई पक्राउ गरियो। रवि लामिछानेले यति मात्र भनेका छैनन् कि कङ्ग्रेसको एक नेताको इच्छाका लागि, एक नेताको राजनीति जोगाइदिनका लागि अहिलेका प्रधानमन्त्रीले यो कदम चालेका हुन्। अहिले सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली छन्। उनी केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला रासोपा सभापति समेत रहेका पूर्व पत्रकार रवि लामिछाने पक्राउ परेका थिए। यसका लागि पनि रवि लामिछानेले अहिलेको प्रधानमन्त्रीलाई धन्यवाद समेत दिएका छन्। अबको यात्रा के हुन्छ, हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। हाम्रो पेजलाई फलो गर्नुहोला।